अब भगवान भन्दाखेरि त भगवान आउनु त यो संसारमा कोही पनि छैनन्, आउने भने देवी देवता हो।
उहुँ। हजुर।
लङ्गडो घोडा युद्धमा गएर काम छैन नि त। हो, आफू लङ्गडो छु भने त्यहाँ गएर केही गर्न सकेन, आफू सक्षम छु भने त्यहाँ गएर जस्तो सुकै कन्डिसन भने ह्यान्डल गर्न सक्छु भनेर अघि बढ्नु पऱ्यो नि त। अब नराम्रो शक्ति त आइहाल्छ, अब देउता बोलाउँदा वायु बोलाउँदा त्योसँग मिसिएर आउने पनि शक्तिहरू धेरै हुन्छन्। अब त्यो नराम्रो शक्ति पनि कसैको अङ्गमा चढ्न सक्छ, कसैकोमा चढ्न सक्छ होइन, आयो भने चढ्छ नै, देउता जिउमा आएर हुन्छन्। त्यस्तो गाह्रो त केही पनि फिल हुँदैन। आगोमा पनि अब नाच्ने दाउराको रातो तपाईँको कोइला भन्छन् नि, रातो भुङ्ग्रो, भुङ्ग्रोमा नाच्दा खाली खुट्टै नाच्ने हो। त्यत्रोजनाले नचाइसके आफै नाचिसके पोल्नी सोल्नी यताउति भएको त केही पनि भएको छैन आजसम्म। अब देवी देवता भने त अहिलेको मोडर्न स्टेजमा आएर यसरी धामीहरूलाई काम्नी देवी देवता आउँछ, काम्नी भन्ने मान्छेलाई छारे रोगको नाम पनि दिन्छन्। यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको, यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको। अहै बाहिरको काम सबै मेरो घरको तिमीलाई, बाहिरको काम सबै मेरो घरको तिमीलाई, घरको काममा लाग्न दिन्न झर्को तिमीलाई, गुडाउला जिन्दगीको रथै गुटु टुटु, एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, दिउला भरको तिमीलाई, ओढाउला पिरतीको भरको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, दिउला भरको तिमीलाई।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर नमस्ते।
ओके, केमा व्यस्त हुनुहुन्छ आजकल? के छ व्यस्तता?
आजकल अब यही धामी काम गर्दैछु
उहुँ।
अनि गीतपट्टि आफ्नो करियरतिर पनि ध्यान दिँदै अनि क्लास 11 मा पढ्दैछु, यही हो।
हजुर। उहुँ। एकदमै कान्छो धामी भनेर हामी चिनौँ होइन? कति वर्षको हुनुभयो होला तपाईँ?
हजुर अहिले 17 लागि म।
17 लाग्नुभयो।
हजुर
कान्छो धामी साथसाथै तपाईँ सिङ्गिङमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन?
हजुर।
हामी सुरुवात गर्न चाहन्छौँ धामीको कुराबाट। कसरी तपाईँलाई चाहिँ यो धामी बन्ने रहर जाग्यो होइन? अहिलेको युथहरूलाई खासै भन्ने हो भने यो कुरामा बिलिभै हुँदैन। तपाईँलाई चाहिँ कसरी यो कुरामा चाहिँ इन्ट्रेस्ट लाग्यो?
अब आजको 2 वर्ष अगाडि त मलाई पनि त्यस्तो बिलिफ लाग्थेन।
उहुँ।
जब मेरो अङ्गमा पनि देउता प्रवेश गर्नुभयो अनि यो कुरापट्टि मैले टार्गेट राखेर आफ्नो एउटा बाटो समातेर लागि अनि इच्छा जाग्दै गयो।
उहुँ।
आफ्नो अब त्यही टार्गेटलाई तिर चलाएर भनौँ न, त्यही टार्गेटप्रति ध्यान दिएर गर्दै गएको।
उहुँ।
अब 17 वर्षको उमेरमा खली दिन सक्ने भई अनि त्यही हो।
हजुर।
अब अनि वायु उतारी एउटा सक्यो पहिलोचोटि भएर अब सानै उमेरको, अनि आफ्नो चेलाहरू 24 जनालाई आगोमा नचाउन पनि सफल हुँदै आई, उनीहरूलाई विद्या दिन, आफ्नो आफ्नो जस्तै कला सिकाउन सफल हुँदै आएको यही हो।
उहुँ। यो धामीको ज्ञान चाहिँ तपाईँलाई आफसे आप आयो कि तपाईँले चाहिँ कता गएर पढ्नुभयो या सिक्नुभयो होइन? कुनै गुरुहरूबाट चाहिँ केही इन्फर्मेसन लिनुभयो कि के हो खास चाहिँ?
अब सबै देउता आफै आएपछि त नचढाएको देउता हो भने सबै सपनामै दिने हो।
उहुँ।
सपनामा दिएको साथसाथै मैले आफ्नो गुरु मानेको पनि छ, मामाहरूको हजुरआमाको एउटा चेला हुनुहुन्छ, उहाँलाई पनि गुरु मानेको कारणले उहाँबाट नि विद्या सिक्दै आफ्नो सपनामा दिएको पनि विद्या लिँदै अघि बढ्दै गएर यो स्थानमा छु आज।
हजुर। कति वर्षको उमेरमा चाहिँ तपाईँलाई अब यो शक्ति होइन, आफूमा एउटा शक्ति आएको जस्तो महसुस भयो, त्यो बेलामा तपाईँलाई चाहिँ कस्तो फिल भयो? अब एक्कासी के आउँदा के भयो आफूलाई फिल? एकैचोटि भगवान् आएको भन्ने त भएन होला अफकोर्स होइन? कसरी चाहिँ तपाईँलाई चाहिँ भगवानै आएको हो भन्ने कुरा चाहिँ थाहा भयो?
हजुर अब भगवान भन्दाखेरि त भगवान आउनु त यो संसारमा कोही पनि छैनन्, आउने भने देवी देवता हो।
उहुँ। हजुर।
अब देवी देवता आउनुभयो कसरी थाहा भने आजको 2 वर्ष अगाडि त्यही अलिअलि कम्पा कम्पा दिन्थ्यो, बेला बेलामा कमाउँथ्यो, त्यो बेला वास्ता भएन, इनर्जी नभएर हो कि पनि भन्ने भयो। पछि पछि हुँदै गएपछि अलिक धेरै धेरै हुँदै गयो। त्यसपछि अनि त्यही कम खोट्टाउने भनौँ न, यो देउता आएको हो भनेर खोट्टाएपछि अनि थाहा भएपछि अनि सबै खुल्यो। अनि मैले नि खली खाएर अघि बढ्दै गएपछि आज यस्तो भएको।
ओके, पर्सनल्ली तपाईँ चाहिँ अब यो देउता चढिसके पश्चात तपाईँमा अरू नै केही पनि बदलाव आइरहेको होला, कतिको सेटिस्फाइड हुनुहुन्छ, के भन्नुहुन्छ?
आजसम्म सेटिस्फाई त अब मान्यता पनि धेरै नै प्राप्त गरेको छु, किन नहुनु र। अब पहिला जतिले सिङ्गर भनेर चिन्थे, अहिले त्योभन्दा अलिक बढीले चाहिँ एउटा धामीको रूपमा, अलि बच्चा धामीको रूपमा चिन्छन्। त्यही।
ओके, बच्चा धामी साथसाथै तपाईँ सिङ्गिङ पनि गर्नुहुन्छ होइन? सिङ्गिङ चाहिँ तपाईँ कुन बेलादेखि गर्नुहुन्थ्यो? बच्चैदेखि सिङ्गिङ गर्न रुचाउनुहुन्थ्यो के थियो?
हजुर, इन्ट्रेस्ट त सानैदेखि हो मलाई सिङ्गिङमा धेरै नै। अब कसै कसैले अरिजित सिंह पनि भन्थे, नेपाली अरिजित सिंह भन्थे।
ओके
अनि गाउँदै गाउँदै गई इन्ट्रेस्ट धेरै नै जाग्ने सिङ्गिङपट्टि मेरो। अनि अब प्लेब्याक ट्राई गरौँ कि एकचोटि भनेर ट्राई गर्दैछु।
ओके, ट्राई गर्दै हुनुहुन्छ। अहिले चाहिँ तपाईँ ठ्याक्कै एउटा गीत सुनाउनु पऱ्यो भने कुन गीत सुनाउन चाहनुहुन्छ?
अब एउटा अब थोरै लाइन सुनौँ। यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको, यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
राइट, सिङ्गिङ क्लास लिनुभएको थियो कि तपाईँले के गर्नुभएको थियो यो सिङ्गिङको लागि चाहिँ?
हजुर, क्लास सकाइसके हो मैले। क्लास पनि लिएँ, आफ्नो मामासँग पनि केही प्राप्त गरेँ। मामा पनि म्युजिसियन नै हो एउटा, अब गिटार सिकाउनुहुन्थ्यो, भोकल सिकाउनुहुन्थ्यो। खास त्यही सिकाउन चाहिँ बस्नु भएको थियो र मामालाई नै आउने भएर मलाई जे होस् मामा घर गएको बेला धेरै नै सिकाउनुहुन्थ्यो। अनि त्यसरी नै त्यसलाई क्याचअप गरेर अघि बढेको हो म।
हजुर, तपाईँ यति सानै उमेरमा धामीको काम पनि गर्दै हुनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ, फ्युचरमा गएर तपाईँलाई चाहिँ के बन्न मन छ? फ्युचर एम के छ तपाईँको?
एम त अब सिङ्गिङ सेक्टरमा एउटा राम्रो नाम बनाउने, करियर पनि त्यहीपट्टि जान्छ मेरो, त्यसैलाई नै करियर मानेको छु।
ओके,
अरू अब यताउति त इन्ट्रेस्ट छैन, एउटा प्लेब्याकमा राम्रो नाम होस् भन्ने चाहन्छु।
धामीको काम अब शक्ति आएपछि छोड्दैन भन्छन् होइन, के गर्नुहुन्छ यो चाहिँ?
यो त होइन आफूले मनाएर, किनकि देवी देवता त सबैले मान्ने कुरै हो। देवी देवतालाई मना जसरी नै आफ्नो आउने देवी देवतालाई पनि मनाएर राख्यो भने यताउति एफेक्ट त गर्ने काम गर्दैन। तर आएको शक्ति पठाउने हो भने त मिल्छ, तर आफैलाई आफै आएको पठाउन अलिक गाह्रो हुन्छ। अनि त्यसलाई पठाउनै त पर्दैन, किनभने एफेक्ट त गर्ने होइन भनिहालेँ होइन, त्यही हो।
ओके, टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? अब धामीको काम पनि गर्नुहुन्छ, पढ्नु पनि हुन्छ होइन, र सिङ्गिङमा पनि तपाईँको इन्ट्रेस्ट भएको कारणले गर्दा तपाईँ बेला बेला मौकामा सिङ्गिङ पनि गर्नुहुन्छ होला, टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
हजुर, अब टाइम त अब धार्मिक काम मैले गर्ने भने बायु उतार्ने त्यो ठुल्ठुलो कामहरू राति राति नै गर्ने हो। अब धामीको भन्दा बढी प्रायोरिटी चाहिँ मैले सिङ्गिङपट्टि नै दिएको छु। अनि
सिङ्गिङपट्टि नै दिनुभएको छ। तपाईँलाई कन्ट्याक्ट कसरी गर्छन्? आदिगीत केसीले धामीको काम गर्नुहुन्छ होइन, अब कसरी कन्ट्याक्ट गर्नुहुन्छ? यहाँ समक्ष मान्छेहरू कसरी आइपुग्छन्?
त्यो त खै नम्बर अब कता कताबाट मिलाउँछन् त्यो न भन्नै सकिँदैन, तर फोन आइरहेको हुन्छ।
ओके
कन्ट्याक्ट अब कोसँग पाएको भने एउटा मान्छेले दिनुभएको थियो भन्नुहुन्छ। अब मलाई चिन्ने कतै उता जानुहुन्छ होला, त्यतै त्यतै कुरा कुरा हुँदाखेरि अब त्यतै कन्ट्याक्ट भएर अनि मसम्म आइपुग्नुहुन्छ होला, त्यही होला।
ओके, कतिपयले यस्तो कामलाई चाहिँ व्यवसायको रूपमा पनि लिन्छन् होइन, अलिकति फुकफाक गरिदिने अथवा यस्तै केही उतार्ने अनि अलिकति हाई पेमेन्ट लिने पनि गर्छन्।
हजुर,
तपाईँले चाहिँ के गर्नुभएको छ, के सोच्नु भएको छ यो विषयमा?
मैले अब यो सानोतिनो फुकफाक गरे अब परा मान्छेलाई त सहयोग गर्नु धर्म हो।
ओके
पैसाको लागि भनेर पैसा लिएर चाहिँ मैले त्यस्तो काम गरेको छैन। मैले पैसा लिने भने ठुलो ठुलो काम हात हालेपछि मात्रै हो, एकैचोटि 1-1.5 लाखको काम मात्रै फिक्स गर्ने हो।
ओके, अहिलेसम्म हजुर,
त्यो सानोतिनो उसलाई चाहिँ पैसा लिएर गरेको छैन आजसम्म चाहिँ होस्।
अहिलेसम्म तपाईँले एकदमै हाई पेमेन्ट कसैको काम गरे बापत लिनुभएको कति छ?
1.5 लाख।
1.5 लाख। ओ my God, यति सानो उमेरमा तपाईँ आफै आफ्नै कलाबाट 1.5 लाख कमाउन सक्नुहुन्छ।
हजुर, अब
भनेपछि तपाईँले त सिङ्गिङ होइन, यही काम गर्दा बेटर होला मलाई जहाँसम्म लाग्छ।
सिङ्गिङ त आफ्नो ठुलो एम नै हो। सिङ्गिङलाई त कसरी टुक्राउन सक्नु र, जे होस् दुइटैलाई क्याचअप गर्दै अघि बढ्दा राम्रो हुन्छ कि।
ठिक छ, हामी फेरि पनि एउटा मिठो गीत तपाईँको आवाजमा सुन्न चाहन्छौँ। कुन गीत सुन्न चाहनुहुन्छ?
अब पिरतीको बरको एउटा छोटो लाइन।
ओके।
अहै बाहिरको काम सबै मेरो घरको तिमीलाई, बाहिरको काम सबै मेरो घरको तिमीलाई, घरको काममा लाग्न दिन्न झर्को तिमीलाई, गुडाउला जिन्दगीको रथै गुटु टुटु, एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, दिउला भरको तिमीलाई, ओढाउला पिरतीको भरको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, दिउला भरको तिमीलाई।
तपाईँ बाई उतार्नुहुन्छ घर घरमा गएर, मरेको आत्मालाई बोलाउने काम पक्कै पनि सजिलो हुँदैन होइन? त्यतिखेर कति कठिनाइहरू आउँछ होला, मुस्किलहरू आउँछ होला, त्यो कसरी ह्यान्डल गर्नुहुन्छ?
अब त्यो त आफ्नो विद्या सिकै त्यसैको लागि हो। अब आफू अब थाहा छ एउटा इक्जाम्पल, अब लङ्गडो घोडा युद्धमा गएर काम छैन नि त। हो, आफू लङ्गडो छु भने त्यहाँ गएर केही गर्न सकेन, आफू सक्षम छु भने त्यहाँ गएर जस्तो सुकै कन्डिसन भने ह्यान्डल गर्न सक्छु भनेर अघि बढ्नु पऱ्यो नि त। हो, त्यसैले म सक्छु भन्ने क्षमता राखेर जान्छु। धेरै प्रब्लम त धेरै आउँछ। तपाईँको एउटा मान्छेलाई वायु बोलाउँदा ग्रुपै बस्छन्, कसैको जिउमा त्यहाँ बोलाउनु लगाएको छ भने अरू अरू पनि काम्न सक्छन् क्या बाहिर, अनि उसलाई ह्यान्डल गर्न अलिक गाह्रो हुन्छ मनाउन।
हजुर। तपाईँ धामी काम गर्दा, धामी बस्दाखेरि चाहिँ नराम्रो शक्तिहरू पनि आउन सक्ला होइन? नराम्रो शक्ति आउँदा चाहिँ के गर्नुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ?
अब नराम्रो शक्ति त आइहाल्छ। अब देउता बोलाउँदा वायु बोलाउँदा त्योसँग मिसिएर आउने पनि शक्तिहरू धेरै हुन्छन्। अब त्यो नराम्रो शक्ति पनि कसैको अङ्गमा चढ्न सक्छ, कसैकोमा चढ्न सक्छ होइन, आयो भने चढ्छ नै, उसको पनि एउटा भाग खोज्छ। देवी देउता वायुले दिएको जस्तै एउटा उसले नि भाग खोज्छ, अनि उसलाई अब फकाइ फुकाइ पारेर मनाएर पठाउने गर्छ।
ओके, तपाईँलाई चाहिँ अहिलेसम्म त्यस्तो सिचुएसन परेको छ कि छैन?
सिचुएसन परेको छ, धेरै परेको छ यस्तो त। तपाईँको अब मान्ने फकाएर मान्नेहरू जानेहरू फकाएरै जान्छन्, नजानेहरूलाई अब देवी देउता बोलाएर यताउति गरेर पनि पठाउनु पर्ने हुन्छ, अलि डर देखाएर।
ओके, एकदम क्रिटिकल केस हुन्छ नि कुनै कुनै, एकदमै नमान्ने होइन, एकदमै गाह्रो हुने केस, रिस्की केस पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँले कसरी फकाएर कसरी मनाएर चाहिँ पठाउनुहुन्छ?
अब फकाउँदा फकाउँदै पनि नमानेर केस क्रिटिकलै भयो भने केही सिप लागेन भने अब बाघ भैरव भाटभटेनी जस्तो देवी देउता बोलाएर अब कुट्नै पर्ने हुन्छ।
कुट्नै पर्ने हुन्छ। कतिसम्मको रिस्की हुन्छ? अब यो आफैलाई पनि हार्मफुल हुने कुरा होला होइन, कतिपय आफैलाई पनि गाह्रो हुने अवस्था होला, कतिको रिस्की चाहिँ कतिको हुन्छ?
रिस्की त अब आफू देवी देउता भएका मान्छे रिस्की त के रिस्की हुनु त्यस्तो। जस अब कसको अङ्गमा छिर्दिन्छ उसलाई चाहिँ अलि रिस्की हुन्छ। अब
तपाईँलाई चाहिँ अहिलेसम्म त्यस्तो त्यो नराम्रो शक्ति आएर आफैलाई हार्म भएको त्यस्तो केही सिचुएसन छ?
त्यस्तो नराम्रो शक्ति आएर हाम्रो छैन त्यस्तो त अझसम्म
अहिलेसम्म त्यस्तो परेको छैन? जे होस्, पऱ्यो भने पनि तपाईँ त्यो सजिलै चाहिँ गर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ।
छैन छैन। हजुर, म्यानेज गर्न सकिहाल्नु पऱ्यो नि। अब अरू अरूको म्यानेज गर्ने आफ्नो पनि त गर्नु पऱ्यो नि।
खली खुवाउने भनिन्छ, त्यसमा चाहिँ नाङ्गो यो पैतालाले आगोमा हिँड्नुपर्ने हुन्छ होइन? त्यतिखेर कतिको कष्ट हुन्छ त्यो चाहिँ, अब पीडादायक पक्कै पनि त्यतिखेर इनर्जी आएर बरु नहुन सक्ला पीडा होइन? त्योभन्दा पश्चात चाहिँ तपाईँलाई कस्तो पीडा हुन्छ, के फिल गर्नुहुन्छ तपाईँले त्यो हुन्छ नि आफूले त्यो शक्ति मार्फत चाहिँ आगोमा हिँडिसके पश्चातको गाह्रो कस्तो हुन्छ?
गाह्रो त अब देउता जिउमा आएर हुन्छन्, त्यस्तो गाह्रो त केही पनि फिल हुँदैन। आगोमा पनि अब नाच्ने दाउराको रातो तपाईँको कोइला भन्छन् नि, रातो भुङ्ग्रो, भुङ्ग्रोमा नाच्दा खाली खुट्टै नाच्ने हो। त्यस्तो त्यत्रोजनाले नचाइसके आफै नाचिसके पोल्नी सोल्नी यताउति भएको त केही पनि भएको छैन आजसम्म।
अहिलेसम्म तपाईँको खुट्टामा जल्ने पनि हुँदैन, पछि अलिकति दुख्ने पनि हुँदैन?
दुख्ने कमिलाले टोके जस्तो पनि हुँदैन, एउटा पनि हुँदैन।
हुँदैन। के लाग्छ तपाईँलाई यो चाहिँ किन यस्तो भएको होला जस्तो फिल हुन्छ?
अब वास्तवमा भन्दाखेरि अब त्यो त सबै शक्तिकै कारण हो। शक्ति छ र त त्यो गर्न सक्यौँ नि, शक्ति नभइदिए त त्यो सक्थेनौँ पक्कै पनि गर्न। त्यसैले अब शक्ति छन् र गर्न सकेका छौँ भनौँ।
सानै हुनुहुन्छ होइन, धेरै पहिला यस्तो कुराहरू हावा यस्तो हुँदैन भन्ने कुरा पनि हुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको लागि त अब विश्वास गर्ने नगर्ने भने आफ्नो मनको कुरा हो। अब देवी देवता भने त अहिलेको मोडर्न स्टेजमा आएर यसरी धामीहरूलाई काम्नी देवी देवता आउँछ काम्नी भन्ने मान्छेलाई छारे रोगको नाम पनि दिन्छन्। अब त्यो मानसिकता हटाएर मान्छेहरूले अब केही त्यस्तो भन्नुभन्दा अगाडि एकचोटि सबै कुरा राम्ररी जानेर मात्रै सोच्नु पऱ्यो क्या। देवी देवता किनकि सत्ययुगपछि कलियुगमा पनि देवी देवता बाँकी नै हुनुहुन्छ। देवी देवता बाँकी नहुने भए त भए हामीले बोलाएर डाक्दाखेरि आएर आगोमा नाच्न सक्ने क्षमता हुन्थेन हाम्रो पनि, वायु बोलाउने क्षमता हुन्थेन। त्यही हो।
फ्यामिली सपोर्ट कतिको छ? अब तपाईँ पढ्दै पनि हुनुहुन्छ, पढाइतिर ध्यान पनि दिनुपर्ने उमेर हो यो होइन, यतातिर लाग्दाखेरि फ्यामिलीमा के भन्नुहुन्छ?
फ्यामिलीमा मलाई फुल सपोर्ट छ फ्यामिलीबाट त। मलाई कतिपय विधिहरू नआएको मामुद्वारा मामुले सिकाइसिन्छ, मामु यतै होइसिन्छ, मामुले सिकाउने हो सबै कुरा प्रायः मलाई। अब कति म अब 17 वर्षको उमेरमा सबै कुरा दिमाग एकैचोटि सेट पनि हुँदैन, अब केही केही कुरा बिर्स्या छ भने मामुले सिकाइसिन्छ। फ्यामिलीबाट त फुल सपोर्ट हो मलाई।
ओके, कलेजमा चाहिँ तपाईँलाई फ्रेन्ड्सहरूले के भन्नुहुन्छ? अब अहिलेको यो जेनेरेसनमा खासै बिलिभ नहुने कुरा होइन, तपाईँ धामी काम गर्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई अभियसली थाहा होला, के भन्नुहुन्छ, कस्तो फिडब्याक दिनुहुन्छ?
फिडब्याक त अब मलाई त उनीहरूले निकै नै मान्छन्, किनभने कला देखा भएर पनि हो।
हजुर,
अनि अब गीत गाउन थालेपछि रमाउने जे होस् त्यस्तो नराम्रो सोच्ने र यताउति छैन, एकदम फ्रेन्डली।
छैन।
कला देखेर नै होला सायद मैले कतै खली खुवाउनलाई भने पनि आइपुग्नुहुन्छ, सबैजना साथीहरू आइपुग्छन्।
तपाईँसँग अब अलिकति शक्ति भएको मान्छे भनेर डराउने अलिक त्यस्तो त गर्नुहुन्न नि?
त्यस्तो त हुन्छ नि कोही कोही त अलि डराउनु त भइहाल्छ अलिअलि।
हुन्छ। ओके,
अब किनकि त्यो उनीहरूको बानी हुँदैन देख्ने, त्यस्तो अलि मान्छे त्यस्तो अगाडि आएपछि अलिकति डर त मनमा उठिहाल्छ नै।
के भन्नुहुन्छ पर्सनली तपाईँको साथीहरूले तपाईँलाई भन्दाखेरि चाहिँ होइन, के भन्नुहुन्छ
पर्सनल त त्यस्तो त कुरा हामी त्यस्तो कुरा चाहिँ गर्दैनौँ, यो विषयमा कुरा हुँदैन।
यो विषयमा कुरा? हजुर,
जब मैले खली खान लाउँछु त्यो बेला म उनीहरूलाई पनि इन्भिटेसन दिएको हुन्छु, आइपुग्छन् पनि।
हजुर,
अनि त्यही हो। अब यताउति बाहिर चाहिँ त्यस्तो कुरा हुँदैन खासै।
सबैजनालाई पढाइकै कुरा हुन्छ कलेजमा जे होस्।
पढाइको नि अब अहिलेको स्टेजमा त्यही त हो नि, पढाइको नि अब प्रायः त पढाइमा त ध्यान छ किन नहुनु, पढाइमा अब पढाइ नभएको त हतियारै छैन नि अहिले त।
पढाइमा चाहिँ कतिको ध्यान छ तपाईँको?
पढाइ नै हतियार हो आफ्नो, पढाइलाई अघि बढाउँदै आफ्नो करियरतिर ध्यान दिँदैछु।
ओके, मिठो गाउनुहुन्छ। अन्तिममा फेरि पनि तपाईँको एउटा सुमधुर आवाजबाट होइन एउटा गीत सुन्न चाहन्छौँ हामी, कुन सुनाउनुहुन्छ?
अब सास हैरान है, मन परेशान है, हो रही सी क्यों रुआसा ये मेरी जान है, क्यों निराशा से है आस हारी हुई, क्यों सवालों का उठा सा दिल में तूफान है। नैना जो साँझ ख्वाब देखते थे नैना, बिछड़ के आज रो दिए हैं यूं।
अन्तिममा जति पनि दर्शकहरूले यतिखेर तपाईँलाई हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब भन्न त के चाहनु, अब प्लेब्याकतिर गयो भने जे होस् साथ दिनु, सपोर्ट गर्नु, त्यही हो। अब अरू त के छ र।
समयको लागि धेरै धन्यवाद यहाँलाई पनि।
हजुर धन्यवाद, तपाईँले पनि आइदिनु भयो।